यो ठाउँमा भिडियो गरेर म फर्किँदैछु। अब म बाङ्गे बजार जाँदैछु। आज हटिया छ त्यहाँनिर, ठुलो हटिया लाग्छ त्यहाँनिर। म अब त्यहाँ के के तरकारीहरू सपिङ गर्छु। तपाईँ पनि आजको मेरो छुट्टीको यो भ्लग्स हेरेर रमाउनु होला। बाङ्गे बजारको हटिया, त्यहाँ विभिन्न तरकारीहरू, माछा मासु है, के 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 पाउँछ। लु जाउँ, हामी हेरेर आउनुपर्छ, अब रमाउनुपर्छ।
घर जाने बजार भरिसक्यो होला।
होइन, एकछिन बजारमा घुम्ने एकछिन हेर न, लजाएको यिनीहरू सबैजना। अनि आज स्कुल छुट्टी छ है?
यहाँको बजार चाहिँ कतिखेर चाहिँ धेरै लाग्छ?
ए
बेलुकाखेरि? अहिले भर्खर सुरु हुँदैछ है? होइन, धेरै मजाले लाग्ने चाहिँ कतिखेर हुन्छ? धेरै मान्छे आउने 3-4 बजे है?
उयो हालेर खान्छन्।
यो चाहिँ कसरी भन्नुभयो?
60 रुपियाँ किलो। धरानतिरै 90-100 भन्छन्।
हो,
यता म आफै बनाउँछु नि त मेरो।
अहिले फर्किन आउँछौँ हामी
हुन्छ, उति पिपल गाछी त हो घर, यो सबै आफै बनाउँछु त्यहाँ पिपल गाछी।
कहाँनिर। अहिले लान्छु, अलिक अलिक मिलाएर दिनु ल।
मलको चामल त्यहाँभन्दा त हुँदैन, एक रेट हुन्छ यो।
हो, एक रेट है?
त्यही हामीले पनि 2 रुपियाँ किलोमा 2 रुपियाँ खान्छौँ।
ओहो है, ए किन्नुहुन्छ?
मेरो घर पिपल गाछी जान्न मकै त त्यस्तै मकै केलाएर खोया धुलो फ्याँकेर अनि पिसाउनु पर्छ।
ए यही मकै हो? मकै चाहिँ कसरी पर्छ त दानाको यो चाहिँ?
40-45 हेरी हेरी छ।
यो बिरुवा हो, कसरी हो?
यो प्याजको बिउ चाहिँ कसरी हो?
टमाटर
यो प्याजको बिउ कसरी हो?
भैया, यो प्याजको कसरी? प्याजको कसरी? 30 रुपियाँ मुठा। 50को दुईटा दिनु न।
अहिले हेर न, बोलिहाल्छ त्यहाँ।
चुरा कति राम्रो राम्रो रहेछ हौ। कतिवटा लगाइदिनु? 13वटा। कत्रो महँगो नि, 150को पनि। आमामा दामी रहेछ त चुरा त।
तपाईँले ठुलो सानो भयो क्या?
होइन, ठिकै।
ठुलो सानो भयो जस्तो लागेन र?
म त यता हिँडेको त।
ल कलर राम्रो लागेर जता गए पनि चुरै चुरा छ अहिले त, जता पनि दामी भएछ। यो सबै आफैले पोका पारेर राख्ने? यो एक एक किलोको राख्नुहुन्छ अहिले? ए ल, अहिले पोका बनाएर राख्नु कि म अहिले आउँछु ल, जाने बेला लान्छु 1 किलो है। ल तपाईँ चाहिँ कहाँदेखि लिएर आउनुभएको हो? काला बजारबाट? ए कोही यो तरुल कसरी हो? पुरै 60? अलिअलि मिल्छ?
20 रुपियाँ खुजुरा छ। 500 4।
भाइ बन्दा कसरी हो? साथीहरू, तपाईँलाई मेरो आजको भिडियो कस्तो लाग्यो? आशा छ तपाईँहरू सम्पूर्णलाई मेरो भिडियो मन पर्यो होला। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला अनि नयाँ भिडियो छ भने सब्सक्राइब गर्नुहोला। अब अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा चाहन्छु। Bye bye, see you next video guys, love you.